ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। दर्शकवृन्द नमस्ते। सधैँ जस्तै आज पनि हामी पञ्चाङ्गको जानकारी सहित तपाईको दैनिक राशिफल लिएर तपाईको मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। अब आउनुहोस् केही समय हजुरहरूका मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल विवेचना तथा पञ्चाङ्गको जानकारी सहित कार्यक्रममा प्रवेश गरौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 6 गते, तदनुसार 20 जुन 2024 बिहिबार, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल त्रयोदशी तिथि 6 बजेर 40 मिनटसम्म बेलुका, त्यसपछि चतुर्दशी तिथि, अनुराधा नक्षत्र, साध्य योग, तैतिलकरण। आज चन्द्रमा उत्तर दिशामा राता रङका वृश्चिक राशिका रहनेछन्, योगिनी दक्षिणमा रहनेछन् र बेलुका 6 बजे पछाडि पश्चिममा जानेछन्। आज विश्व शरणार्थी दिवस। आज दिनभरि जन्मिने बालकको वृश्चिक राशि, आज दिनरात जन्मिने बालकको वृश्चिक राशि हुन्छ। दिनभरि र रातभरि जन्मिने बालकको वृश्चिक राशि हुन्छ। यो पञ्चाङ्गको जानकारी सहित अब आउनुहोस् तपाईँका मेषदेखि मीनसम्मका 12वटा राशिको राशिफल अब यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आरम्भमा
मेष राशि,
आज लग्नमा मङ्गल, द्वितीय भावमा बृहस्पति, तृतीय भावमा सूर्य, बुध र शुक्र, एकादश शनि र बाह्रौँ राहु बसेको अवस्थिति हो। राशि चन्द्रमा भने हजुरको राशिबाट अष्टम रहेको छ। दिन राम्रै छ। व्यस्तताका बावजुद समय व्यतीत हुनेछ। आर्थिक पाटो सामान्य छ। मानसिक तनाव हुन सक्छ। अलिकति ठोस सकारात्मक निर्णय गर्न नसक्दाखेरि आज कार्यगत प्रगति सामान्य नै हुन सक्छ। चतुर्थ भावको मालिक चन्द्रमा अष्टम भएको हुनाले परिवारको साथ र सहयोग आफूले सोचे जति नपाउन सकिन्छ। मनमा खिन्नता बढ्न सक्छ। भाग्यले भने राम्रो साथ दिएको अवस्थिति छ। आज जे जति कामहरू बन्नेछन् भाग्यकै भरमा बन्नेछन्। साथीभाइ र इष्टमित्रसँग कुनै आर्थिक लगानी नगरेको नै राम्रो हुन्छ। हनुमानको उपासनापूर्वक आजको दिनको आरम्भ गर्नुभयो भने मेष राशि हुने दर्शक महानुभावहरूका लागि राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ मेष राशि हुने दर्शक महानुभावहरूका लागि।
वृष राशि,
समय मध्यम छ। लग्नको स्वामी शुक्र द्वितीय भावमा गएर बसेको छ। बृहस्पति ग्रहको भाग्यभावमा पूर्ण दृष्टि परेको हुनाले सुख, सन्तोष र शान्ति मिल्नेछ। आज धनलाभको पनि राम्रै योग परेको छ। धनभावको मालिक नै बृहस्पति, त्यसमाथि चन्द्रमाको दृष्टिमा परेको छ। राहुमाथि चन्द्रमाको प्रतिकूल प्रभावका कारणले अपराह्न पछाडि भने हजुरको पेट सम्बन्धी स्वास्थ्य समस्या हुन सक्छ। वैदेशिक यात्रा सम्बन्धी सोच बनाउँदै हुनुहुन्छ भने निकै परिश्रम पछाडि मात्रै वैदेशिक यात्रा फलीभूत हुनेछ। आज दिनभरि हजुरले त्यसका बावजुद मेहनत गर्नुपर्ने हुन्छ। कुनै नयाँ व्यवसाय खोल्ने सोच बनाउँदै हुनुहुन्छ, आजका लागि त्यो एकदम राम्रो दिन हो। आज गरेको निर्णयले नयाँ व्यावसायिक कार्यक्षेत्रमा टर्निङ पोइन्टको काम गर्नेछ। आज बनाएका योजना फलीभूत हुनेछन्। त्यसो हुनाले नवीन योजना बनाएर आजको दिनको व्यतीत गर्नुहोला। कुलदेवताको उपासनापूर्वक ओम कुलदेव्यै नमः यो मन्त्रको जप गरेर दिनको आरम्भ गर्नुहोस्। शुभ फल दिनेवाला देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो वृष राशि हुने दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद।
मिथुन राशि,
आज आय स्वगृही भएको कारण शैक्षिक क्षेत्रबाट अर्थलाभ हुने दिन रहेको छ। सरकारी कामकाजमा राहुको प्रभावले गर्दाखेरि ढिलासुस्ती हुन सम्भव छ। दशम भावमा राहु बसेको छ। सोचे अनुरूपको परिवारको साथ अलिक नमिल्न सक्छ। केतुको प्रभाव पारिवारिक सम्बन्धमाथि परेको छ। आजको दिन कसैलाई आर्थिक सहयोग नगर्नुहोला। व्यय भावको मालिक चन्द्रमा छ। चन्द्रमा छैटौँ भावमा शत्रु भावमा गएको छ।
आज तपाईबाट आर्थिक सहयोग लिएर जाने व्यक्तिहरूले शत्रुवत व्यवहार गर्न सक्छन्। मनमा बसेको केतु र दशम भावमा बसेको राहुको कारण मित्रवर्गबाट असहयोग भइरहेको छ। त्यसको निराकरणका लागि ओम गम गणपतये नमः यो मन्त्रलाई 24 पटक जप गरेर अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल प्राप्त हुने अवस्थिति मिथुन राशि हुने दर्शक महानुभावहरूका लागि देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कर्कट राशि हुने दर्शक महानुभावहरूका लागि आजको दिन कस्तो रहेको छ त?
कर्कट राशि,
वाणीसँग सम्बन्धित सूर्य ग्रह व्ययभावमा बसेको छ। वाणीमा नियन्त्रण गरी कार्य गरेको राम्रो हुन्छ। अलिकति बोल्दा सचेत रहनुहोला। आज पशु चौपाया, गाडी, वाहन खरिद सम्बन्धी अथवा उपयोग सम्बन्धी सोच बनाउँदै हुनुहुन्छ भने दिन अति उत्तम छ। र पशु चौपाया व्यवसाय गर्ने व्यक्तिहरूको पशु चौपाया सम्बन्धी काम गर्ने महानुभावहरूले फाइदा पाउने दिन हो आज। कर्मचारी तथा विद्यार्थीवर्गका लागि भने कार्यालयगत झन्झटले काममा ढिलासुस्ती हुन सक्छ। वैदेशिक कार्यक्षेत्र फलीभूत हुने दिन हो आज। वैदेशिक कार्य सम्बन्धी काममा सफलता मिल्न सक्छ। करेन्टबाट, आगोबाट सावधान भएर काम गर्नुभएको राम्रो हुन्छ। मङ्गल स्वगृही भएर बसेको छ। खर्च वर्चमा नियन्त्रण गर्न अलिकति धौधौ नै पर्नेछ। मान्यजन तथा गुरुवर्गहरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने हजुरलाई सफलता मिल्ने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 98 15 99 32 07।
सिंह राशि,
आजको दिन निकै फलदायी रहेको छ। आय भावमा सूर्य, बुध र शुक्रको अवस्थिति रहेको छ भने चन्द्रमा ग्रह पनि चतुर्थ भावमा आएर बसेको छ। केन्द्रमा चन्द्रमा बसेको छ। मन चञ्चल रहनेछ। मनमा निचो चन्द्रमा बसेकोले गर्दाखेरि कुनै खास निर्णय भने हजुरले गर्न सक्नुहुन्न। यसका बावजुद पनि दिन फलदायी रहेको छ। हजुरलाई फाइदा नै हुनेवाला देखिएको छ। गुमेको धन फिर्ता हुन सक्छ। आस मारिसकेको बिछोडिएको मित्रसँग भेट हुन सक्छ। तपाईको आफ्नो व्यक्तिगत निर्णय ठ्याक निर्णय हुन नसक्ने भएको हुँदा पति पत्नीको सहकार्यमा उहाँहरूको सहकार्यद्वारा काम गर्नुभयो भने राम्रो हुन सक्छ। सन्तानवर्गले राम्रो प्रगति गर्नेछन् आज। सन्तानवर्गको प्रगतिले मनमा हर्ष हुनेछ। मङ्गल भाग्यभावमा स्वगृही भएर बसेको छ। भूमि तथा वित्तीय क्षेत्रमा लगानी गर्नुभयो भने हजुरलाई फाइदा हुन सक्ने अवस्थिति आजका ग्रह गोचरहरूले बताइरहेका छन्। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूका।
कन्या राशि,
कन्या राशिको राशि स्वामी बुध ग्रह बुधादित्य योग बनाएर सूर्यका साथमा स्वगृही भएर बसेको छ। दिन प्रगतिशील हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू खुल्नेछन्। आज फलफुल, अनाज, कपडा सम्बन्धी कारोबार तथा लेखा सम्बन्धी काम गर्ने मित्रहरूले विशेष लाभ प्राप्त गर्न हुनेछ। नोकरी एवं राजनीतिमा अपराह्न पछाडि कुनै पदीय जिम्मेवारीपूर्वक सम्मान ग्रहण गर्न सक्ने अवस्थिति बनेको छ। यात्रा गर्नु पर्ला, नसोचेको यात्रामा निस्किनु पर्ने हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँगको भेटघाटमा आजको दिन व्यतीत हुन सक्छ। कुनै परिवर्तनशील कार्यमा आज तपाईको निर्णायक भूमिका महत्त्वपूर्ण रहन्छ। अर्थात् हजुरले गरेको निर्णयले कुनै परिवर्तनशील, प्रगतिशील, अर्थकारी निर्णय पारित हुन जान्छ। त्यस्तो खालको योग बनेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो कन्या राशि हुने दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद छ।
तुला राशि,
आर्थिक तथा कार्यगत हिसाबले दिन राम्ररी व्यतीत हुनेछ। भाग्यले साथ दिएको अवस्थिति हो। विशेष गरेर आज अचानक धन प्राप्तिको योग बनेको छ। कुनै लटरी चिट्ठा पर्न सक्ने अथवा कुनै राम्रै आर्थिक मुनाफा हुने कुनै प्रोजेक्ट त्यस्तो योजना आज प्राप्त हुन सक्छ। निम्नवर्गीय मजदुर वर्गका व्यक्तिहरूका लागि पनि आर्थिक हिसाबमा र आफ्नो कार्यगत हिसाबमा कार्यको मूल्याङ्कन हुने तथा आर्थिक प्रगति हुने अवस्थिति रहेको छ। कुनै माग गर्नुपर्नेछ भने आजको दिन गर्न सक्नुहुन्छ। हजुरको वचनको सुनवाई हुने दिन हो आज। भाग्य बलियो भएको हुनाले अड्किएका काम बन्ने दिन हो आज। घरभित्रको काममा भने सामान्य झमेला सम्भव छ। व्यावसायिक तथा प्रशासनिक काममा भने सूर्यको प्रभावले सफलता नै मिलेको छ। अष्टम भावमा बृहस्पति भएको हुनाले यो राजनैतिक कार्यक्षेत्रका व्यक्तिहरूको कामको भने मूल्याङ्कन हुँदैन। मजदुर वर्गका व्यक्तिहरूको आज कामको मूल्याङ्कन हुन्छ, उनीहरूको सुनवाई हुन्छ। राजनैतिक व्यक्तित्वहरू, यो व्यक्तित्व यदि हजुर हुनुहुन्छ भने हजुरको कामको मूल्याङ्कन हुँदैन। विरोधीहरूले मौखिक विरोध गर्न सक्छन्। कार्यक्रम सुनेर साथ दिनुभयो तुला राशि भएका दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद छ।
वृश्चिक राशि,
आर्थिक हिसाबले निकै राम्रो। आज राजनीति गर्ने राजनीतिक व्यक्तिहरूका लागि पनि राम्रो छ। गुमेको सम्पत्ति हात लाग्न सक्ने, परिवारजनसँग भने छुट्टिएर बस्नुपर्ने र सन्तान वर्गका लागि लगानी गर्नुपर्ने दिन हो आज। सन्तान वर्गको वैदेशिक यात्रा अथवा शैक्षिक कार्यका लागि हजुरले लगानी गर्नुपर्ने हुनसक्छ। हजुर व्यावसायिक हुनुहुन्छ, व्यापारी हुनुहुन्छ भने आज खनिज सम्बन्धी कार्यक्षेत्रमा, फलाम, अल्कोहलजन्य र पशु चौपाया सम्बन्धी कार्यक्षेत्रमा लगानी गर्नुहोस् र ती क्षेत्रसँग सम्बन्धित हजुर व्यवसायी हुनुहुन्छ भने हजुरको आज प्रगति हुने अवस्थिति हो। वाणीमा राम्रो प्रभाव छ, बोलेर सबैलाई प्रभाव पार्न सक्नुहुनेछ। ग्रह गोचरले साथ दिएको अवस्थिति हो। चन्द्रमा आज लग्नमै आएर बसेका छन्। आज तपाईलाई विजयश्री प्राप्त हुने अवस्थिति हो। यति विश्लेषण वृश्चिक राशि हुने दर्शक महानुभावहरूको गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धनु राशि,
धनुराशि हुने दर्शक महानुभावहरूको आज दिन हर्ष उल्लासमय व्यतीत हुनेछ। विशेष गरेर पारिवारिक सरसहयोगमा कार्य सिद्धि हुनेछ। परिवारमा कुनै माङ्गलिक कार्यको आज निर्णय हुनेछ। कुनै माङ्गलिक कार्य गर्नका लागि आज पारिवारिक निर्णय, परिवार बसेर निर्णय गर्ने दिन हो। भोज भतेर मिष्टान्न जस्ता कार्यमा सहभागी हुन पाइन्छ। मनोरञ्जनात्मक दिन हो। कतै डुल्न घुम्न पनि आज जान सक्नुहुन्छ हजुरहरू। धार्मिक यात्रा हुन सक्छ। आय आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। यात्राको योग त बनेको नै छ। घरदेखि टाढा गएर गरेको कामले पनि सफलता मिल्ने योग आज बनेको हो। व्यस्त भएर दिन बित्नेछ। छोटामोटा यात्राहरू गर्नुपर्ने हुन्छ, अघि नै मैले भनिसकेँ। कुनै नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्छ। एक त तपाईँको योगमा आज कुनै धार्मिक माङ्गलिक कार्यको निर्णय हुने दिन हो आज, र नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्ने, जुन कुरो मैले अघि पनि भनिसकेँ। र भावी योजना प्रतिफल हुने कार्यमा लगानी गर्नुभयो भने राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।